कालस्तस्य ते व्यक्तबन्धो चेष्टामाहोश्चेष्टतेन विश्वं निमेषादिर्वत्सरान्तो महीयांस्तं त्वेशानं क्षेमधाम प्रपद्ये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 23 गते बुधबार, तदनुसार सन् 2020 जनवरी 8 तारिक पौष शुक्ल पक्ष त्रयोदशी तिथि, रोहिणी नक्षत्र, शुक्ल योग, कौलवकरण, आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज प्रदोष व्रत, यो प्रदोष व्रत देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको उपासना गर्नाले तपाईका इहलौकिक भनौँ आफ्ना सम्पूर्ण कुराहरू पुरा हुनेछन्। यस लोकमा सम्पूर्ण सुविधाहरू आफ्नो भनौँ मानसिक, आध्यात्मिक, कायिक सम्पूर्ण चाहिँ भनौँ भगवान शिवजीको कृपाले प्राप्त हुनेछ। तसर्थ श्रद्धापूर्वक निष्ठापूर्वक यो व्रत बस्नुहोस् र प्रदोषलाई सार्थक बनाउनुहोस्, हाम्रो यही शुभकामना। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज उच्च मनोबल हुनेछ। व्यापारमा केही मध्यम गति मात्रै प्राप्त हुनेछ भने यात्रामा कष्ट बेहोर्नु पर्नेछ। दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। साथीभाइको साथ राम्ररी मिल्नेछ। चर्म रोगको समस्याले नराम्ररी सताउनेछ। सन्तानबाट भने राम्रो सन्तुष्टि हुनेछ। धार्मिक यात्रा पनि हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयभन्दा व्यय बढी हुने देखिन्छ। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनमा विवाद हुनेछ। लेनदेनमा एकदम होस पुर्याउनु पर्ला। अरूको चियो चर्चोमा समय बर्बाद हुनेछ। एकदम सचेत बन्नुहोला। विद्यामा ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पेटको समस्याले सताउने देखिन्छ। पारिवारिक सुख पनि हुनेछ। वैदेशिक यात्रामा राम्रो सफलता मिल्नेछ। रोजगारको केही चिन्ता बढ्नेछ। साथीभाइको राम्ररी साथ मिल्नेछ। सामाजिक उत्तरदायित्व वहन पनि हुने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मानसिक तनाव झेल्नुपर्ने देखिन्छ। काममा केही आलस्य बढ्नेछ। अरूको दोष मात्रै देख्ने बानीले गर्दा तपाईँको समाजमा एक प्रकारको बदनाम हुने देखिन्छ। अनावश्यक टिप्पणी गरेर समय बिताउने पनि देखिन्छ। आज नसोचेको ठाउँमा खर्च गर्नु पर्ला, होस पुर्याउनुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज नसाको समस्याले सताउने देखिन्छ। बोलीको प्रभाव भने अत्यन्त राम्रो पर्नेछ। व्यापारमा सफलता मिल्नेछ। मिष्टान्न भोजनको पनि राम्रो योग देखिन्छ। अचानक यात्रा हुनेछ। अध्ययन अध्यापनमा मन जान गाह्रो पर्ने देखिन्छ। प्रेममा झमेला बेहोर्नु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज रोग अनि शोकले सताउने देखिन्छ। शत्रुले पनि दुःख दिनेछन्। कसैलाई दिएको पैसा फर्कन गाह्रो पर्नेछ, अर्थात् त्यो लिनको लागि धेरै नै सकस पर्ने देखिन्छ। दाम्पत्यमा केही गडबड नहोला भन्न सकिन्न। मुद्दा मामिलामा अचानक फस्न सकिन्छ, होस पुर्याउनु पर्ला। साथीभाइको साथ भने तपाईँलाई राम्ररी मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। कृषि पशु चौपायाबाट राम्ररी लाभ मिल्नेछ। साथसाथै भाग्यले पनि तपाईँलाई साथ दिने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आफूले गरेको कामप्रति त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। आय आर्जन राम्ररी हुने देखिन्छ। राम्रा चिजमा राम्रो कर्मको लागि खर्च अलि बढ्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। सन्तानबाट भने केही असन्तुष्टि हुने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज तपाईँले बोलीले गर्दा पछुताउनु पर्ने देखिन्छ। अनावश्यक वाद विवादमा पनि फसिने देखिन्छ। यात्रामा सकस बेहोर्नु पर्नेछ। वाहन क्षतिको योग देखिन्छ। एकदम होस पुर्याउनु पर्ने देखिन्छ आज।
मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। साथीभाइहरूको राम्ररी साथ पनि मिल्ने देखिन्छ। अपराह्न पछाडि तपाईँले टाढाबाट अलिकति दुःखद समाचार सुन्नुपर्ने देखिन्छ। प्राकृतिक विपत्तिको केही सामना पनि गर्नुपर्नेछ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी आँट साहस पराक्रम बढेर जानेछ। कतै फसेको लगानी कतै फसेको कतै डुब्न लागेको लगानी उठ्ने पनि देखिन्छ आज। साथसाथै प्रेम मामिलामा राम्ररी सफलता मिल्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज साथीभाइहरूको राम्ररी चाहिँ भनौँ साथ मिल्ने देखिन्छ। नयाँ साथीभाइसितको जमघट पनि आज राम्ररी हुने देखिन्छ। नयाँ पद प्रतिष्ठा मिल्नेछ। साथसाथै उच्च प्रतिष्ठा पनि प्राप्त हुनेछ। राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ सम्मान पनि मिल्ने देखिन्छ आज। कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।